सरकारले डोजर आतंक मचाएको भन्दै रूपन्देहीको शुद्धोधन गाउँपालिकामा रहेका भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले शुद्धोधन गाउँपालिकामा पुगेर ज्ञापन पत्र बुझाएका छन्।
डोजर चल्यो, प्रत्येक गरिब नागरिकहरूका घर घरमा डोजर चल्यो, अशान्ति फैलियो, जनताहरूमा अमन चयन भएन।
शुद्धोधन अव्यवस्थित भूमिहीन तथा सुकुम्बासी सङ्घर्ष समितिले सोमबार प्लेकार्डसहित गाउँपालिकाको कार्यालयमा पुगी गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद बस्याललाई 7 दिनको अल्टिमेटम सहित ज्ञापन पत्र बुझाएका हुन्। सङ्घर्ष समितिले शुद्धोधन गाउँपालिकाले गरेको निर्णय सच्याउनु पर्ने भन्दै एक साताको अल्टिमेटम सहित सोमबार ज्ञापन पत्र बुझाएको हो। यदि एक साताभित्र गाउँपालिकाले गरेको निर्णय नसच्याइए कडा आन्दोलनमा जाने चेतावनी समेत समितिले दिएको छ। गाउँपालिकाले सङ्घीय सरकारको निर्देशन अनुसार सार्वजनिक जग्गा संरक्षण गर्न भन्दै त्यस्ता ठाउँहरूमा बनेका संरचना हटाउन 15 दिनको सूचना जारी गरेको थियो। सङ्घर्ष समितिका संयोजक पुण्यराम गौतमका अनुसार गाउँपालिकाले उक्त सूचना अनुसार गाउँपालिकामा रहेका हजारौं सुकुम्बासीको घरमा डोजर चल्ने भएपछि निर्णय सच्याउन माग गर्दै ज्ञापन पत्र बुझाएको बताएका छन्।
त्यसै कारणले होसियार बालेन सरकार, तेरो यो रवैया ठिक भएन।
कति कति मजाले हामीलाई ललिपप खिलाउन चाहनु भएको छ कि उहाँले।
डोजर लिपुलेख लिम्पिया धुरोमा चल्नु पर्थ्यो।
चुनावको बेला लाल पूर्जा पाउँछौँ, हामी किसानहरूले सहज रूपमा मल बिउ पाउँछौँ भनेर डोकोबाट घाँस खन्याए जस्तै भोट दिएको, तर आज जे सोचेर भोट दियौँ त्यसको उल्टो भएको उनले बताएका छन्।
डोकोबाट घाँस घोप्टाइदियौँ भोट।
शुद्धोधन गाउँपालिकाका जनप्रतिनिधिहरूले दोहोरो रोल खेलिरहेको मानबहादुर बुढाथोकीले आरोप लगाएका छन्। यदि आफूहरूको माग सुनवाई नभए लेखिएको माइनोट नसच्याइए शुद्धोधन गाउँपालिकामा रहेका दसौँ हजार अव्यवस्थित तथा सुकुम्बासीहरू सहभागी भएर गाउँपालिका भित्रै पसी माइनोट जलाउने सम्मको चेतावनी उनले दिएका छन्।
हामी गाउँपालिकाभित्र गएर त्यो माइनरलाई हामीले चलाइदिनेछौँ। तपाईँहरू सबैको साथ हुनुपर्छ। त्यसरी दुई जिब्रे हामीलाई ललिपप खिलाउनु हुँदैन।
ज्ञापन पत्र बुझ्दै गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद बस्यालले आफू जनताको पक्षमा रहेको बताउँदै गाउँपालिकाको तर्फबाट जनतालाई आतंकित पार्ने कुनै पनि गतिविधि नहुने स्पष्ट पारेका छन्।
शुद्धोधन गाउँपालिकाले छुट्टै खालको जनतालाई उठाउने, लखेट्ने अथवा जमिन खाली गर्ने त्यस्तो खालको कुनै नीति लिने पनि छैन, लिएको पनि छैन। राज्यसँग मिलेर जनतालाई स्थायी रूपमा बसोबास गर्ने, बसोबास गरेका ठाउँहरूमा लाल पूर्जा दिलाउने कामको लागि सिङ्गो गाउँपालिका लाग्नेछ। म निर्वाचित भएर आएदेखि यहाँ अव्यवस्थित बसोबासहरूलाई हामी आएको दिनदेखि पुनः नापी गराउने, किता काट गराउने, अव्यवस्थित बसोबासलाई व्यवस्थित गराउने र कतिपय ठाउँमा पूर्जा बाँड्ने काम पनि गरेका छौँ। नक्सा बिग्रेका सुधार गर्न क्याबिनेटबाट गर्नुपर्ने भएको हुनाले हामीले गाउँपालिकाबाट, कार्यपालिकाबाट, सिङ्गो कार्यपालिकाले निर्णय गरेर हामीले यो केन्द्रमा सुधारको लागि पठाउनेछौँ र एक प्रति यो समितिलाई हामी जानकारीको लागि एक प्रति पत्र पनि दिनेछौँ। यहाँ भएको स्थायी बसोबास गरेका सदियौंदेखि बसेका बस्तीलाई नउजाड्न र कहीँ कतै त्यस्तो चाहिँ सन्नी सर्पनमा बसोबास भएको कहीँ रहेछ भने त्यसलाई छुट्टै ठाउँमा सहजीकरण गरेर बसोबासको व्यवस्था मिलाउने गरी काम गर्न हामी अघि बढ्नेछौँ।
र हामीले वर्षौँदेखि जोतबोत गरेको जमिनको पनि अहिले सरकारले उठीबास लाउँछु, डोजर आतङ्क मचिन्छ भनेर हामी लगभग चार पाँच दिनदेखि हाम्रो शुद्धोधनवासीहरू सब सम्पूर्ण भूमिहीन, दलित भूमिहीन, अव्यवस्थित बसोबासीमा बसोबास गर्दै आउनुभएका सम्पूर्णको मनमा त्रास फैलिएको थियो। सब कसैलाई रातको निद लागेको थिएन। आफूले जिन्दगीभरि कमाएको कमाइले बनाएको घर जग्गा अब हाम्रो उठीबास हुने भयो, कहाँ गएर बस्ने, के खाने, अब सरकारले हाम्रो लागि के गर्छ भन्दै त्रास फैलिएको थियो।
सर्वप्रथम त शुद्धोधन गाउँपालिकाका जनप्रतिनिधिलाई मैले प्रश्न गर्न चाहन्छु, यदि उहाँले अघि भर्खरै बोल्नुभयो तपाईँहरूभन्दा हामी टाढा छैनौँ, तपाईँको हक र हितको लागि हामी लडिरहन्छौँ, तपाईँको सेवा गर्नको लागि आएको, सङ्घीय सरकारले पत्र काटे अनुसार हामीले पत्र सूचना प्रकाशन गरेको हो भन्नुभयो। 2082 साल चैत 24 गते आएको यस शुद्धोधन गाउँपालिकामा आएको सङ्घीय सरकारको पत्र र जिल्लाको पत्र 2082 साल चैत्र 24 गते आएको छ। त्यो पत्र सङ्ख्या र चलानी नम्बर पनि मेरो मोबाइलमा छ, तपाईँले चाहनुहुन्छ भने म भन्न सक्छु। त्यति बेला आएको सूचनालाई अहिलेसम्म अवस्थित त्यसलाई वास्ता नगरिकन बसिरहनुभयो। विभिन्न गाउँ नगरपालिकाले सूचना प्रकाशन गर्नुभयो र हाम्रो छिमेकी नगरपालिका तिलोत्तमा नगरपालिका मेयर र उपमेयरलाई मैले सम्मान गर्न चाहन्छु। उहाँहरूले बोल्नुभयो, सङ्घीय सरकारको जस्तोसुकै पत्र आए पनि तपाईँहरू हुनुहुन्छ र हामी छौँ, हामीलाई सङ्घीय सरकारको सरोकार छैन, हामीले सूचना प्रवाह गर्दैनौँ भनेर जुन बोल्नुभयो त्यो हाम्रो गाउँपालिका अध्यक्षले किन बोल्न सक्नु भएन? के उहाँलाई डर छ? उहाँलाई डर छ? कति दिन छ उहाँको कार्यकाल? अब हाम्रो 7वटै वडाका जनप्रतिनिधिलाई प्रश्न गर्न चाहन्छु, उहाँहरू किन डराउनुहुन्छ? हिजोको चुनावमा घर घर गएर तपाईँको भूमिहीनलाई पूर्जा दिन्छौँ, तपाईँको हक र अधिकारको लागि लड्छौँ भन्ने जनप्रतिनिधि आज दुईवटा कुरा, दुई जिब्रे कुरा गर्न मिल्छ?
100 दिनमा दिन्छौँ 100 दिनमा कोही।
सूचना प्रकाशन गर्नुभयो, अहिले आएर फेरि हामी सूचना प्रकाशन गरे पनि केही गर्दैनौँ। कति कति मजाले हामीलाई ललिपप खिलाउन चाहनु भएको छ कि उहाँले। माइनतमा लेखिएको शब्द भोलि उहाँको कार्यकाल सिद्धिएपछि अर्को जनप्रतिनिधिले कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? सबै दुई चार क्लास पढाइ लेखेका छौँ, दुई चारवटा राजनीति गरेका मान्छेहरू छौँ, हामीले बुझिरहेकौँ। यदि माइनटमा यस अहिलेको जनप्रतिनिधिले माइनट गरेको जुन कार्यान्वयन छ, अहिलेको जनप्रतिनिधिले गर्न नसकेको खण्डमा आगामी निर्वाचनमा निर्वाचित भएर आएको जनप्रतिनिधिले अवश्य गर्नुपर्छ। त्यति बेला उहाँले फेरि हामीलाई भन्ने होला, तपाईँहरूले मलाई जिताउनु भएन, म बाहिर गएँ सकिनँ। यसरी भुलभुलैया पार्ने कार्यक्रम यो शुद्धोधन गाउँपालिकाबाट भइरहेको छ। तथापि हामी राज्यको नीति र नियमलाई मानेर शान्तिपूर्ण यो ज्ञापन पत्र बुझाउने कार्यक्रम गरेको हुनाले हामीले अझै एक दिन, एक हप्ता, कम्तीमा एक हप्ता गाउँपालिकालाई समय दिनेछौँ। एक हप्तापछि यदि यो माइनट क्यान्सल भएन, यो सूचना क्यान्सल भएन भनेर नोटिस निकाल्नु भएन भने फेरि शुद्धोधनको 7वटै वडाका भूमि तथा अवस्थित बसेवासीलाई हामीले आह्वान गर्नेछौँ। हामी गाउँपालिकाभित्र गएर त्यो माइनटलाई हामीले चलाइदिनेछौँ। तपाईँहरू सबैको साथ हुनुपर्छ। यसरी दुई जिब्रे हामीलाई ललिपप खुवाउनु हुँदैन।
चुनावका बेलामा हामीले लाल पूर्जा पाउँछौँ। हामी किसानहरूले आवश्यकता अनुसारको मल, बिउ, खाद यी सबै कृषि सामग्रीहरूको सुनिश्चितता हुन्छ। हामीले समयमा आफ्ना केटाकेटीहरूलाई स्कुल पठाउन सक्छौँ, अशान्ति फैलिन्न, डोजर चल्दैन इत्यादि इत्यादि कुराहरूले हामी डोकोबाट घाँस घोप्टाइदियौँ भोट। आज हामीले जे सोचेर भोट दियौँ त्यसैको उल्टो भयो। डोजर चल्यो, प्रत्येक गरिब नागरिकहरूका घर घरमा डोजर चल्यो, अशान्ति फैलियो, जनताहरूमा अमन चयन भएन। त्यसै कारणले यो उपस्थितिको आवश्यकता भयो। मैले भन्न चाहन्छु, डोजर कहाँ चल्नु पर्थ्यो? डोजर लिपुलेक लिम्पियाधुरोमा चल्नु पर्थ्यो। डोजर नवलपरासीको सुस्तामा चल्नु पर्थ्यो। डोजर मेची पुलको नेपाली जमिन इन्डियाले कब्जा गरेको ठाउँमा चल्नु पर्थ्यो। हामीले त्यो सोचेर भोट दिएका थियौँ, तर त्यो इन्डियाको बोर्डरमा चल्न पर्ने डोजर आज तपाईँ हाम्रो झुपडीमा चलेको देख्दा हामीलाई दुःख लागेको हो। हामीले जे सोचेर भोट दियौँ त्यसको उल्टो हुन गयो। त्यसै कारणले होसियार बालेन सरकार, तेरो यो रवैया ठिक भएन, तेरो कार्यशैलीलाई चेन्ज गर, होइन भने नेपालभरिका 40 लाख जनताले तेरै रवैया ठिक गर्न सक्नेछन्। त्यसै कारण